दार्जीलिङ हिल तृणमूल युवा कंग्रेस दार्जीलिङ टाउन कमिटीले आज घूम जोरबङ्लोमा पर्ने वार्ड नम्बर 1 देखि 4 सम्मका प्रतिनिधिहरूलाई लिएर एक सभाको आयोजना गर्यो, जसमा अब युवा संगठनले अब दार्जीलिङ नगरपालिका क्षेत्रका 32 वटै वार्डमा वार्ड कमिटी गठन गर्ने बारे चर्चा गरेको जानकारी गराएको छ।
नमस्कार। विशेष आज यस हामीले दार्जीलिङ टाउन युथ कमिटीले आज यस 1 2 3 4 लाई लिएर एक अब कोभिडको यो प्रोटोकललाई फलो गर्दै है एक सभा राखियो। सभामा विशेष गरेर 1 2 3 4 को सबैजनाहरू उपस्थित हुनुहुन्थ्यो र साथै दार्जिलिङ सब डिभिजनका दिनेश गुरुङ दाजु, त्यस्तै दार्जिलिङ टाउनका अर्गनाइजेसन सेक्रेटरी देवेन्द्र घतानीज्यू र हामी 1 2 3 4 लिएर एक सभा राखियो। सभामा विशेष गरेर आज सबै युथ पेरेन्ट्स बडीहरू लिएर अब हामीले आउँदो दिनमा वार्ड कमिटी 1 देखि लिएर 32 सम्मै हामीले गर्ने एक निर्णय लियौँ। यसमा आज हामीले 1 2 3 4 लाई विशेष गरेर सबैजनाहरू उपस्थित हुनुहुन्थ्यो र अब कुनै दिन पनि हामी तपाईँलाई यो प्रेस मार्फतै बताउनेछौँ, कमिटीहरूको नामहरू पनि हामी चाँडै नै गर्नेछौँ। र हामीले यो विशेष गरेर अहिले यो दार्जिलिङको राजनीति माहौलमा अब सबैले आफ्नो आफ्नो सङ्गठन, आफ्नो आफ्नो पार्टीले अब अगाडि बढाउने सबैले गरिरहेको छौँ। तर हामी हिल टिएमसीले चाहिँ एउटा कोभिडको प्रोटोकललाई फलो गर्दै हामीले यो अब कम्ती मान्छे, कमसेकम हामी आज थोरै मात्रामा थियौँ, तर पनि सबैजनाहरू उपस्थित हुनु नसके पनि विशेष गरेर आज हामीले 1 2 3 4 लिएर सबै प्रतिनिधिहरू हुनुहुन्थ्यो र हामीले सरसल्लाहहरू गऱ्यौँ र हामीले अब यो कन्टिन्यू नै जानेछौँ। अब जस्तै हामीले आज 1 2 3 4 गरेर भोलिको दिनमा 5 देखि लिएर 32 सम्म पस्नेछौँ। हामी सबै वार्डमा दार्जिलिङ टाउन युथले कमिटी गठनहरू गर्नेछौँ र हामीले अरू अब भारी रणनीतिहरू आउने दिनमा अब अपनाउनेछौँ। र विशेष गरेर यो बेरोजगारी समस्याहरूदेखि लिएर हाम्रो घुम जग्गामा अब धेरैवटा अब एजेन्डाहरू छ, धेरैवटा काम गर्नु छ, तर हामीले कमिटी गठन गरेर सबै कामहरू गर्नेछौँ। र जति पनि हाम्रो पार्टीमा अब जोइनिङको लागि अहिले धेरैजना अब आउनु हुँदैछ, तर अहिले कोभिडको प्रोटोकललाई फलो गर्दै हामीलाई एक दिन बादमा चाहिँ अब हामी जोइनिङ काम सुरु गर्नेछौँ।
जोरबङ्गलामा युथ्सहरू धेरै छ है, जो अनइम्प्लोइडहरू छ। सो यस्तो धेरै समस्याहरू छ, उनीहरूलाई आश्वासन दिनुको लागि है, तपाईँहरूले त्यो काम गरिदिनु हुन्छ भन्नुको लागि चाहिँ के कस्तो आश्वासन दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब हामी उहाँलाई चाहिँ यसो हामी चाहिँ आश्वासन चाहिँ अब कसैलाई दिँदैनौँ। हाम्रो पार्टीमा टिएमसीमा जति पनि आउनुहुन्छ, तर उहाँलाई चाहिँ हामीले चाहिँ पहिला कुरा क्लियर बताउँछौँ कि हामी पार्टी चाहिँ हाम्रो पार्टीले कहिले अरू पार्टी शासन के देखाउँदैनौँ, तर हामीले पार्टीले जसो हामी रुलिङ गभर्मेन्टको पार्टी हो, हामीले गर्नु सक्ने काम गरिदिन्छौँ र अझै सकेन भने हामी कोसिस पनि गर्दैछौँ। र विशेष गरेर यो घुम जोरबङ्गलामा अब धेरै पार्टीहरू आए, जिटिए टूले पनि 2 जस्तै 1ले पनि हेऱ्यौँ, हामीले हेऱ्यौँ, तर हाम्रो यहाँ कतिजना यो युवा भाइ बहिनीहरूको कामहरू कसैको पनि भएन। आवासन मात्रै देखायो अरू पार्टीले, पोलिटिकल भिक्टिम भयो कतिले यहाँ भए जस्तो हाम्रो योग्यता भाइ बहिनी पढे लेखाएको छ, उनीहरूको बेरोजगारीको समस्याहरू अहिले पनि त्यतिकै रहिरहेको छ। यसको लागि चाहिँ हामी अब टिएमसीले चाहिँ अगाडि राखेर काम गर्नेछौँ।
होला।
हेर्नुहोस्, युवा भनेको चाहिँ एउटा फलम जस्तो हो है, र युवालाई राम्रो प्रकारले चलायो भने है फलमले हतियार पनि बन्नु सक्छ है, र युवालाई कलम दियो भने भाग्य लेख्नु पनि सक्छ, फलम दियो भने हतियार बनाउनु पनि सक्छ। र युवा नै भोलिको देशमा देश चलाउने, समाज चलाउने हो। र आज जुन उपस्थिति थियो यहाँ हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो कि एउटा कोभिडको प्रोटोकल फलो गरेर आज एकदमै कम्ती मात्रामा हामी 30-35 जना थियौँ होला, र यसलाई अब हामीले बृहत रूपमा लानेछौँ। 1 2 3 4बाट सुरु भएकोलाई चाहिँ अब यसलाई 32वटा वार्डमा चाहिँ लानेछौँ। एज अ म अर्गनाइजिङ सेक्रेटरी दार्जिलिङ टाउन कमिटी, मैले जुन जोस देखेँ, उत्साह देखेँ, त्यसले चाहिँ म यही भन्न चाहन्छु कि जसरी पहिला अन्य अन्य पार्टीको टाइममा घुम जोरबङ्गलाले सहयोग पुऱ्याएको थियो, त्यसरी नै अब टिएमसीलाई पनि यहाँको युवाहरूले साथ दिएर टिएमसीलाई बलियो मात्र नबनाएर आफ्नो भविष्यलाई पनि बलियो बनाउँछ भन्ने चाहिँ मलाई चाहिँ आशा लाग्यो आजको सभाले चाहिँ।